हेलो, हिजो अस्तिको पिकनिक चाहिँ हाम्रो फुच्चे फुच्चीको पिकनिक थियो। अहिले चाहिँ हाम्रो अब अलिकति युवा भनौँ न, हाम्रो भान्जाहरू छ, दुई चारवटा भान्जा छ। यसमा पनि अलिअलि पिकनिक जानुपर्छ मामा भनेर चाहिँ भन्न थाल्यो। अब त्यही भएर होला बसाइ चाहिँ लामो हुँदा जस्तो छ। काठमाडौँ चाहिँ निकै टाइम लाग्ला जस्तो छ। अब ल, हाम्रो यो अन्तर्राष्ट्रिय सोल्टी आइपुग्नु भयो होइन, अनि यहाँनिर रेडी भइरहेछ यता।
खोइ ए ए no yes.
Hello hello hello, आज हाम्रो यो भान्जा बाबु है, यहाँ कराई त एकदम सानो भयो जस्तो छ।
भाइ,
कसरी लौ कहिले आउनु त चाबी।
अनि यो भाँडाकुँडा यी के के आइसक्यो, यहीँ तयार हुँदैछ यहीँ फटाफट। अब फेरि हामी चाहिँ गोल भेडा सोलभेडा चाहियो अरे भनेर हामी चाहिँ लिन जाँदैछौँ। गाईघाटको बसाइ पनि लम्बा लम्बी झन्डै 2 हप्ता हुन लागिसक्यो। गोल भेडा यति मात्रै चाहिँ यो त राम्रो छ नि त, कि यहीँ मात्र हो? अरू ठाउँ जाउँ भने गोल भेडा देखिएन, त्यही भएर अलिकति पर जाँदैछौँ अर्कै ठाउँ। हल्का जाउँ न।
हामी चाहिँ आज पिकनिक खानुपर्ने हुन्छ होइन। यस्तै पाराले गोलभेडा बिहान बिहान किन्नु जान आँट्यो। हामी सपिङ पनि आजै गर्दैछौँ होइन। अगाडि अरू जस्तो अगाडि नै किनेर राख्दैछ।
मामा भन्दा जितिया छैन जहिले पनि, एकदम मस्त छ। हामी चाहिँ लगभग लगभग यो काठमाडौँ यो गाईघाटको चाहिँ मेन तरकारी बजारतिर आइपुगेका छौँ। बिहानै भएकोले गर्दाखेरि पनि भटाभट सामानहरू त झिक्दैछ व्यापारीहरूले। ओ घरमा लगाउने एउटा हरियो लगाउने, अन्त यसले नै सिध्याउनु पर्ने। यिनीहरू के हो?
आलु आधी किलो, प्याज आधी किलो,
आलु आधा किलो, प्याज आधा किलो,
प्याज आधी किलो, लसुन आधा 470, 470। ए भाइ
तिम्रो पनि हो? म त राति नै आइपुगेँ नि, 7 बजे त अनि उमा पुग्नुपर्छ भनेर। ल हाम्रो गाउँ हाम्रो अन्तर्राष्ट्रिय कोल
Welcome to the jungle DX.M don't can.
मा झेक्न आएको 5 वर्ष अगाडिको कुरा गर्छस्, जाली छैन
के भन्नु न त?
हामी आज पिकनिक जाँदैछौँ।
आज कहिले हो
लगभग लगभग हामीले एक दिन 5वटा घर खेरेर 20,000 उठाएको थियौँ। तर केटाहरूले 22,000, तर केटाहरूले आफ्नै आफ्नै खल्तीबाट झिक्न लाग्यो।
20 होइन, 22 हो नि।
मलाई पनि 5,000 झिक्न लाग्यो। यो पारा ठिक भएन, ठिक भएन।
यो पारा ठिक भएन।
मलाई यसमा चित्त दुखिरहेछ, तर पनि ठिक छ। हामी आँखा हेरेर हामी चित्त बुझाउँछौँ।
5को टेबर हाफ चाहिँ दिएको हो।
हस् त, धन्यवाद।
यहाँ सबै यत्रो काम भइरहेछ, यो सबै केटाहरू बिहानै ल्याएर चाहिँ पुरा थाकिरहेछ। आज त अरू ब्लक होला जस्तो छ। ल ल ल, सबै कुरा आइसक्यो। सबैको बाइकमा चाहिँ रेडी भइसक्यो, त्यहाँ कराईमा रेडी भइसक्यो, सब बाइकमा रेडी भइरहेछ। यी सेकुवाको लागि हात हतियार, कोही भाँडा बोकेको छ होइन, कोहीले पानी बोकेको छ, कोही दिगीमा हालेको छ, यहाँ कन्टी पनि छ। यी कराई भन्छ क्या र हाम्रो बाटोमा चाहिँ कन्टी। ल लागु न त अब के हो। ल मेरो भाग चाहिँ यो अन्डा त होला नि होइन?
सुजन नआउने रे।
के ल हेर, यो चाहिँ स्टाइल ठिक छ है।
यो कन्टेन्ट झुन्ड्याउनु पनि बनाएको रहेछ, मलाई थाहा भयो। यो हाम्रो कन्ट्री हो।
ल लाग्यो है त। के भन्ने ठाउँमा जाँदैछौँ?
चपन।
चप्पन। आजको हाम्रो चाहिँ पिकनिक कार्यक्रम चाहिँ चप्पन भन्ने ठाउँमा रे भने, अब मलाई त त्यति थाहा छैन। चप्पन भन्ने ठाउँमा चाहिँ हाम्रो आज पिकनिक कार्यक्रम छ। सबैले चाहिँ बाइकमा, कोहीले झुन्ड्याएर, कोहीले हातमा, कोहीले केमा, स्कुटरभित्र गरेर सबै सामानहरू चाहिँ सबै पिकनिक जति पनि सामानहरू सबै बाइक र स्कुटीमा अटाएर चाहिँ डाइरेक्ट हामी चाहिँ अब लाग्दैछौँ। लगभग लगभग अहिले 7-8 नै भइसक्यो होला। अब एकैचोटि पिकनिक स्पोट पुगेपछि चाहिँ टट्ट लगाएर देखाउँला, केटाहरू भएर हिँडिरहेछ। अहिले चाहिँ हामी बोक्सेतिर छौँ। एकैछिन पुल क्रस गर्दै जान्छौँ। पुल क्रस गर्नुपर्छ होइन, पुल क्रस गरेर जान्छौँ।
हामीले जाँदा हाम्रो टिमको जाँदा ढिला भयो।
अमिनी पनि आउँथ्यो खोइ त नि,
नुहाएर आउँछु भन्दै थियो त,
बाटो त चिन्छ होला नि त।
थाहा भइहाल्छ नि यो एरिया त।
पहिला हामी मोमो खाएकोतिरै हो क्या हो? ए व्यापक डेन्जर छ यहाँ, कराई बस्ने लड्डिरहेको छ। होस्
भरा यहाँ ठोकेन सम्भावना भयो।
चिप्लो बाटो पनि छ, ढुङ्गा यस्तै हो यी टाङ्ला पुग्नु।
यतै राख्ने हो क्या।
यतै राख्ने हो। गन्तव्य यहाँसम्म मात्रै भयो, यहाँ बाइकको चाहिँ सबै बोकेर जानुपर्ने भयो। किन? ल ल लागो ल, एकजना पर पुगिसक्यो है, ल फटाफट। ल हामीले चाहिँ सबै यहाँ बाइकहरू राखेर चाहिँ म त लिएर हिँड्दैछु। यहाँ चाहिँ अब अलिकति बाटो अलिकति डेन्जर डेन्जर भएको कारणले गर्दाखेरिमा बाइक चाहिँ सकेन। लगभग लगभग खोलामा आइपुग्यौँ हामी। यहीँनिर हो। ल
हामी पहिला खाएको थियौँ, यहाँ बनाएर उता खाउँ न त।
यस्तोमा बनाउनु त मजा आउँछ नि।
यो बिचमा छ कि चोरी, त्यही जाउँ क्या। यहाँ त कहाँ बस्ने यार, पाक्यो यार।
त्यहाँनिर कहाँ जङ्गलभित्र लग्यो यार? ए यहाँ ल, यहाँनिर खाने भन्ने टुङ्गो छ। यहाँनिर चुल्हा पनि व्यवस्थित रहेछ क्या यहाँ, त्यही भएर सबै अनि यहाँ खाउँ भन्ने कुरो छ। ल केटाहरू भट्टाभट आउँदैछ है, आधी केटाहरू चाहिँ उतै छ। आगो पनि बल्छ होइन दाउरामा, यहाँ लगाएर बालिदिँदा पनि हुन्छ होला हौ है। अँ त्यही त, केटाहरू जोसिला छन्, कामहरू फटाफट गरिसकेको छ है, सिधि नै सक्यो भनौँ न। अब
अब घर जाने बेला भयो,
सिधि पाक्नु मात्र बाँकी छ अब। एकजना उता हिँडिसक्यो ऊ,
लाइटर लिएर आइज न भाइ।
कोही खोलातिर हिँडिसक्यो, कोही के भन्छ कोही। लचा लचा सोफा सेट बनाउन आँट्यो हो।
ए जाली।
ए ल ठिक बबाल भइहाल्यो नि। मासेर पिकनिक गरेछ र यो पानीले त अनि खानै पुग्दैन होला त भरे।
अर्को पनि छ,
दुई कार्टुन हो र? ए भने त हुन्छ। यो चाहिँ पनिर बनाउन आँटेको, बिर्सिहालेछ है।
बहना जस्तै बन्ने भयो।
ठिक छ ल भयो।
ल भयो।
निक्लेको त अघिसम्म त गाँठो परिरहेको थियो त।
घरमा अब यति पनि गरिन्थेन, यहाँ आएपछि चाहिँ अब
पानी हाल्नु न, यहाँ आएपछि हरेक गर्नु
हरेक गरिन्छ होइन।
दुईजना हामी भेट्छौँ।
नधुनु भएको यसलाई चामलाई चाहिँ नधुनु भएको।
यसरी धुने अरे। अर्को खोलाको पानी केटाहरू घिनाइहाल्यो होइन। सेकुवाको लागि यहाँ व्यवस्थित भइसक्यो। यहाँ दुईजना केटाहरू लागि परिरहेछ है। व्यापक मिहिनेत चाहिँ गर्दैछ।
मसला चाहिँ नलाउ। पुग्छ यतिले?
म यो केटाहरूलाई काम दिइहाल्छु मासु
यो चाहिँ भेजिटेबलको लागि हो।
झन् दामी हुन्छ भात चलाउनु त झन् दामी हुन्छ।
पकाउनु कस्तो दामी देखाउनु।
छाला नखुर्किने र
छाला केलाई खुर्काउनु त अनि अहिले लास्टमा धुनु पर्ला सबै एकैचोटि। पिकनिक हो,
पहिला धुवा न त, पहिला धोएर ठिक हुन्छ नि, यसो गरेर त हुँदैन राम्रो।
धुए चाहिँ ठिक हुन्छ र।
कालो खुट्टा हुन्छ कि धुनै पर्छ काटेको बेला यो खुट्टा।
ए चल्छ चल्छ चल्छ।
चिया खाएरै हामी त अगाउने भयो।
ए सोल्टीले पकाउने
भात पाक्ने बित्तिकै हामी त खाइ पो हाल्छौँ। मासुवाला जेसुकै गर्नु।
ए कराई बसौँ नि त मासु पनि पकाउनु पर्दैन।
यता भइसक्यो त नि।
अन्डा फ्राई त कोही खाँदैन नि त।
गालाको लौसिने हो।
फुट्छ क्या यो भाइ रे।
यहाँ चाहिँ अन्डा
ओइ छोडिदियो है, चाउचाउमा खानु पर्ने।
राख्नु न
लगा न लगा, अरू चारो त छोड न। सोल्टीलाई गएर त खै पकाउने मान्छे कता गयो, गायब भयो।
सोल्टी नै गायब हो। त्यो गन्धले थाहा हुन्छ है केटाहरू, ठाउँका ठाउँ आइपुग्यो त। ल ठिक छ, गन्धले थाहा हुन्छ क्या हो।
All the way from DDD UK. Hong Kong.
ल भर्खर केटाहरू फेरि अर्को एक लट थपिएको छ।
करेन्ट मलाई बेला बनायो होला भनेको।
खतरा देखिँदो रहेछ नि त।
म चाहिँ भागेँ।
ल बरु चुल्यो यार, के गर्नु त?
मामा खानुपर्छ क्या मामा, अब सुरु गरौँ मामा।
मेरो खोइ।
ल अब खाना खाउँ। थालहरू होला नि त बिस्तारै।
थाल अब पुग्दैन जस्तो लागिरहेको छ।
एक चरणको कार्यक्रम सिद्धिसकेको छ, अब दोस्रो चरणको झन् व्यापक हुनेवाला छ। एक चरण त सिद्धिसक्यो।
ओए प्लेट पुग्दैन, अगाडि थापिहाल्छु त।
हुन्छ त, धेरै धेरै खान्छ।
खाना त पुग्छ होला है।
थोरै थोरै थोरै।
म पनि धेरै त खाँदिनँ।
उ त के गरेको त्यो त्यसमा भइहाल्छ नि।
भइहाल्छ।
उ त ल्याउनु त।
त्यो पनि धेर हुन्छ होला दाइ, मलाई दाइ यो धेर हुन्छ दाइ।
चलेका। ए माछा यहाँ।
धेरै हुन्छ धेरै हुन्छ कि
किन? ए यो अगाडि पानी हाल न।
ल केटाहरू पुरा हात धोएर आउँदैछ तलबाट, बराबर खाना खान लागि नै।
कसको भात
खाँदैन अरे, धेरै भयो। धेरै भयो? ए थोरै भयो।
थोरै थोरै
थोरै खाऊ न भाइ, थोरै थोरै खा भाइ, थोरै
भाइलाई हुन्छ।
यति त्यति बस्नु।
थोरै थोरै 50 सोल्टी।
यसलाई त खान्छ होला अलिकति।
अहिले हाल्नु नि त।
केटाहरूले कसरी निकाल्दो रहेछ झोल, कसरी निकाल्दो रहेछ, मलाई त्यही अचम्म लाग्यो।
त्यसले त कसरी आउँछ त अनि? झोल आउँदैन नि त। तिमीहरू चाहिँ भात हालेर खान्छ नि, हामी त्यसले हाल्छौँ।
यसले त परे परे गएको
ठिक हो है।
अब यसको पनि त अनि
दुईजनाले खायो त हामीलाई।
झोल चाहिँ उसले निकाल न, कचौरालाई निकाल न यसले।
मलाई त आज तास खेल्नु नखेल्नु भनेको।
तिम्रो यो डुबी हो कि के हो? डुबी हो।
मैले नि पैसा हालेर ल्याएँ, मलाई नि फेरि खुवाएँ यार।
ओ भाइ खोइ छोडे त मेरो।
आजको कार्यक्रम चाहिँ अब पौडी खेल्ने कार्यक्रम छ।
दुनियाँ कपडा लगाऊ।
एकचोटि पौडी खेल्न जाउँ, फ्रेस हुन्छ। ल खोलातिर जाउँ, ल खोलामा त
तपाईँ त लिनु भएन होइन
म लिएँ नि, कम रमाइलो हो यार। एउटा यहाँनिर भकुन्डो खेलिरहेको छ यार। ए के हो पारा बिहान फ्रेस हुन धरेको।
ए म न चिसो लागिरहेको छ। ए काला चिसो लागिरहेको छ नि त। रमणे भैँसी छिर्यो मारेर चोर।
ल सोल्टी हान्यो, दियो सोल्टी जम्पी हान्यो परेबाट।
जीवनी हालिहाल्छ,
हाम फाल।
चिक्ने फोहोरै फोहोर बनाइहाल्यो नि त अब सबै चिज।
सरसफाइ गरौँ ल। यत्रो डिङ्गुर भइसकेको छ, सबै सरसफाइ गरेर फालिरहेको छौँ। लाइटर।
ए विप्लव।
ल आजको प्रोग्राम चाहिँ पुरा क्लियर भयो।
सामान मिलायो लगमा है।
पुरै नाच्दा नाच्दा चाहिँ गलेर चाहिँ दुध भएर बसिरहेको छ होइन। यहाँ अमन पुरा पसिना सरी छ।
यहाँ हाम्रो रमन
यहाँ कराई सराई सबै व्यवस्थित तरिकाले ल्याइसक्यो। अब लगभग आजको पिकनिक प्रोग्राम पनि यतिकैमा बन्द हुन लागिसकेको छ है त।
मामाले अलिक खानु भएको छैन है, मामा यो बोक्नु।
ल।
गीत बजाउन त, बजाउँदै जाउँ।
ओ भिडियो गर, त्यसको भिडियो गर।
भाइ पानी ल्याऊ, पानी लिएर आऊ त।
निकालो मुलाले निकालो।
मुजी पानी लिएर आउन मुजी।
ल लाग ल।
यताबाट जाने।
अनि बाइक बोकेर।
यहाँ
ए छोड्दैन हो।